बालेनको सपोर्टमा सुनिताको रफ्तार, खाली भएको सुकुम्बासी बस्ती तारबार गर्न पुगिन्। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले थापाथली स्थित बागमती नदी किनारमा खाली गराइएको सार्वजनिक जग्गाको संरक्षणका लागि तत्काल काम सुरु गर्न निर्देशन दिएकी छन्। आइतबार निरीक्षणका क्रममा उनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति सहित सरोकारवाला निकायसँग समन्वय गरी तारबार लगाउने काम सुरु गर्न आदेश दिएकी छन्। यसअघि महानगरपालिकाले माइकिङ मार्फत सूचना जारी गरी बस्ती बसोबास गरिरहेका परिवारलाई आफै घर खाली गर्न आग्रह गरेका थिए। केही परिवारले स्व इच्छाले घर खाली गरेपछि शनिबार बिहानदेखि प्रशासनले डोजर परिचालन गरी संरचना हटाएको हो। डंगोलले नागार्जुनको इचङ्गु स्थित कोलोनी भवनको निरीक्षण पनि गरेकी छन्। अव्यवस्थित बस्तीका वास्तविक भूमिहीनलाई त्यहाँ राख्ने योजना रहेको बताएकी छन्। त्यस्तै महानगर प्रहरी बलले प्रभावित परिवारलाई सामान सार्न सवारी साधन र जनशक्ति परिचालन गरेर सहयोग गरिरहेका छन्। यसरी सुरु भएको अभियानले सार्वजनिक तथा सरकारी जग्गा संरक्षणमा नयाँ चरणको सुरुवात गरेको छ। महानगरपालिकाले खाली गराएका स्थानमा तारबार लगाएर दीर्घकालीन सुरक्षा सुनिश्चित गर्ने तयारी गरेको छ।